युवराज सफलले अब गोली ल्याएर गोली हान्छ। अब यो देशले सुरक्षा दिँदैन, यो देशलाई युवराज।
पख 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 पख, एकछिन पख, गोरुमुखे एकछिन पख। युवराज सफल, तिमी संविधान भन्दा माथि, देशको कानुन भन्दा, राज्यको कानुन भन्दा माथि गएर तिमीले अभिव्यक्तिहरू दिँदैछौ। तिमीलाई यो राज्यले नचिनेमा, तिमी युवराज सफललाई यो राज्यले नचिनेमा तिमीले गोली ठोक्ने, कसलाई गोली ठोक्ने त्यो हिम्मत छ? तिमीले एउटा गोली ठोक्दाखेरि तिम्रो शिरमा लाखौं गोली बर्सिनेछ। होस गर, होस गर, बोल्दाखेरि विचार पुर्याएर बोल। तिम्रो बाउको भिड्ता होइन यो राज्य, तिम्रो बाउको भिड्ता होइन। यहाँ हामी सारा नेपालीको राज्य हो, हामी सारा नेपालीको जुन कानुन हो, त्यो कानुनलाई नै धज्जी उडाउँदै तिमीले दिएका यी अभिव्यक्तिहरू छन् नि, तिमीलाई गाह्रो होला। याद गर, यो राज्य यदि जिउँदो छ भने, यो सरकार जिउँदो छ भने यस्ता मान्छेहरूलाई करक्षक पारेर जिन्दगीभरि जेलमा हाल्ने कि नहाल्ने? आज यिनले यति खुले आम राज्यलाई चुनौती दिइरहेको छ कि जो कि म राष्ट्रभक्ति हो, देशभक्ति हो भन्दै यो विदेशीको दलाली, यो विदेशको डलर खाएर विदेशीको इसारामा चल्ने यस्ता दलालहरूलाई यो राज्यले समाउने कि नसमाउने? हुन त अहिले नेपालमा जति पनि राज्यमा रहेका ठुल्ठुला व्यक्तिहरू छन्, सब विदेशीको दलालीहरू हुन्, भारतीय दलालीहरू छन्, सबै देखिएको छ। मिडियाहरू पनि त्यस्तै छन् भने कसरी यस्ता अराजकता तत्त्वहरूलाई कटघरामा ल्याउन सक्छन्? त्यो सक्दैनन्। किनभने यस्ता उनीहरूको आसेपासेलाई समातेर लायो भने उनीहरूको बोलिदिने मान्छे नै हुँदैनन्। किनभने कोही कोही मान्छेहरू हुन्छन् यस्ता जो कि युवराज सफल जस्तो पैसामा बिक्ने, भुस्या कुकुरलाई जसरी हड्डी दिँदाखेरि चुप लागेर बस्छ, त्यस्तै यसले केही छिन ख्याङ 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 गर्छ, त्यसपछि पैसा दिएपछि चुपो लागेर बस्छ, फेरि ख्याङ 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 गर्नु थाल्छ, पैसा दियो अनि फेरि चुपो लाग्यो। यी यस्ता व्यक्तिहरूलाई नेपाल सरकारले जति बेला अभिव्यक्ति दिँदै गर्छ त्यही बेलामा गोली हान्नु चाहिँ पर्ने खासमा यस्ता मान्छेहरूलाई। यसले गर्दाखेरि कति धेरै देशमा घाटा लागेको छ, देश र जनताको कति धेरै जनताको मानस पटलमा यी यसले गर्दाखेरि विद्रोह मचिरहेको छ। कारण के त? यसले किन यस्ता खालको अभिव्यक्तिहरू दिइरहेको छ? सरकार किन मौन छ? कहाँ चुकेको छ सरकार? चाँडो भन्दा चाँडो युवराजलाई सरकारले यदि जेलमा कोचेन भने यसको मर्ने दिन भनेको जनताबाटै मर्ने दिन आउँछ। त्यसैले गर्दाखेरि पत्रकार मित्रहरू, यी यस्ता अराजकता तत्त्वहरूलाई ल्याएर अन्तर्वार्ता दिएर यो हामी जनताको मनसपटललाई उथलपुथल बनाउने कोसिस नगरिदिनु होला। यदि यिनले देश र जनताको हितमा बोल्छ भने, राष्ट्र निर्माणको बारेमा बोल्छ भने हो, हामी पनि सुनिदिउँला। तर यसरी अराजकता तत्त्व भएर।